बालेन शाह भर्सेस केपी ओली शर्मा। अहिले तपाईहरु हेर्न सक्नुहुन्छ झापा क्षेत्र नम्बर 5 को अवस्था। बालेन शाहले अहिलेसम्म जम्मा कति मत प्राप्त गरिएको छ तपाईहरु यहाँ हेर्नु, 39,284 मत अहिलेसम्म प्राप्त गरिएको छ र यहाँ केपी शर्मा ओलीले 10,293 मत प्राप्त गरिएको छ। बालेन शाह 4 गुणा मतले अहिले अगाडि रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र रञ्जित तामाङको यहाँ 420 मत आएको छ। र यहाँ अब सर्लाही 4 को अवस्था तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सर्लाही 4 को अवस्था। गगन थापाले अहिलेसम्म जम्मा 6,952 मत प्राप्त गरिएको छ। डाक्टर उमरेश 11,393 राष्ट्रिय स्वतन्त्र पार्टी। र यहाँ छाताको रहेको छ रामेश्वर राई यादव, जम्मा 36 मत मात्र अहिलेसम्म प्राप्त गरिएको छ। अहिलेसम्म सबैभन्दा धेरै मत प्राप्त गरिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप सबैभन्दा बढी मत ल्याएको छ। र यहाँ चितवन 3बाट यहाँ रहेको छ रेणु दाहालले जम्मा 16,844 मत ल्याएको छ अहिलेसम्म। र सविता गौतमले 45,497, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सविता गौतम। र टेक प्रसाद गुरुङ जुन चाहिँ काङ्ग्रेसको हो, 6,091 मत अहिलेसम्म प्राप्त गरिएको छ। सबैभन्दा बढी मत ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप, जहाँ तपाईहरू सुन्नुहुन्छ घन्टी छाप राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसै गरी तपाईहरू यहाँ हेर्नु चितवन क्षेत्र नम्बर 1 को अवस्था तपाईहरू यहाँ हेर्नु। यहाँ हरि ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप यहाँ पनि सबैभन्दा अगाडि रहेको छ, 30,464 मत अहिलेसम्म प्राप्त गरिएको छ। दावा लामाले यहाँ 7,143। र चितवन क्षेत्र नम्बर 2 को अवस्था तपाईहरू यहाँ हेर्नु, रवि लामिछानेले अहिलेसम्म जम्मा 54,402 मत प्राप्त गरिएको छ। कति? 54,402 मत प्राप्त गरिएको छ। अस्मिन घिमिरे 6,307 र नेपाली काङ्ग्रेसको यहाँ मिना खरेलले 12,106 अहिलेसम्म मत प्राप्त गरिएको छ। चितवन क्षेत्र नम्बर 3 को अवस्था यहाँ हेर्नु, रेणु दाहालले यहाँ 16,844 मत अहिलेसम्म प्राप्त गरिएको छ र यहाँ सविता गौतमले 45,497 र टेक प्रसाद गुरुङले यहाँ 6,091 मत अहिलेसम्म प्राप्त गरिएको छ। अहिले तपाईहरू जहाँ सुन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी।